नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अमेरिकाले युएसएडका सबै अनुदान र एमसीसी परियोजना रोकेपछि नेपालमा कोलाहल मचिएको छ। अमेरिकाले यी परियोजनामा अध्ययन गर्ने र मुलुकको स्वार्थमा नदेखिए आर्थिक सहायता रोक्ने प्रस्टै भनेको छ। युएसएड त लगभग मरि नै सक्यो भन्ने चर्चा चलिरहेको छ। यो नितान्त अमेरिकाको विषय हो, तर नेपालको संसदले ठूलो चर्चा र विवादका बीच पारित गरेको एमसीसी पनि रोकिएपछि तरङ्ग थप फैलिएको छ। एमसीसी स्वीकार गर्ने वा नगर्ने भन्ने विषयमा नेपालले ठूलो विवादको सामना गर्यो। प्रतिनिधि सभाले पारित गरेको एमसीसीमा व्याख्यात्मक टिप्पणीको चर्चा र अमेरिकी स्वीकारोक्तिको विषय पनि बहसमा आउने गर्छ। तर यी सबै परियोजना अमेरिकी राष्ट्रपति ट्रम्पको अभिव्यक्ति लगायतका विषयमा बहस स्वाभाविक देखिए पनि यसका सीमाहरू छन्। अमेरिकाले कूटनीतिक मर्यादा कति राख्यो राखेन त्यो बहस छलफलको विषय बन्ला। तर अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्समा नेपालका प्रतिनिधि सभा सदस्य गगन थापा र राजेन्द्र बजगाईले दिएको अभिव्यक्ति भने खेदजनक छ। कंग्रेस महामन्त्री थापा र अर्का नेता बजगाईले अमेरिकी सञ्चार माध्यमलाई दिएको अभिव्यक्तिले नेपालको सार्वभौम सत्तामा प्रश्न गरेको छ। बजगाईले एमसीसी रोकिएको विषयलाई चीनसँग जोडेका छन्। उनले एमसीसी रोकिएपछि चीनीहरूले कार्यालयमा आएर देख्यौ भन्नेछन् भन्दै सार्वभौम सत्ता विपरीतको बयान दिएका छन्। गगन थापाले पनि चुनौतीपूर्ण ढंगले एमसीसी पारित गराए पनि रोकिँदा कठिन मोड आएको भनेका छन्। के यी सबै विषय कूटनीतिक मर्यादाभित्रका हुन्? नेपालको परराष्ट्र मन्त्रालय मार्फत यस्ता विषयमा आधिकारिक जानकारी दिने कि सांसदहरूले मनमा लागेको कुरा जथाभावी भनिदिने, यसको समीक्षा पनि आवश्यक छ। नेपालले एमसीसी स्वीकार गर्यो, नेपालको कानुन अनुसार हुनुपर्छ भन्यो। अमेरिकाले पनि आफ्नो मुलुकको स्वार्थलाई हेरेर निर्णय गर्छु भन्न किन नपाउने? विमति जति पनि छन्, सरकारले कूटनीतिक च्यानल मार्फत नै दिन आवश्यक छ। चीन वा भारतलाई देखाएर सौदाबाजीको राजनीतिले मुलुकलाई थप भूराजनीतिक चपेटामा धकेल्नेछ। हामी भूराजनीतिक प्रभावले सुरक्षा संवेदनशीलतामा छौँ, यो कुरालाई हेक्का राखियोस्। सार्वभौम सत्तामाथि खेलवाड गर्दै नगरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। कुलमानलाई प्राधिकरणबाट हटाउन ऊर्जा मन्त्री खड्काको प्रधानमन्त्रीलाई दबाब। कुलमानलाई हटाउन नहुनेमा ऊर्जा राज्य मन्त्री कान्छारामको तर्क। मन्त्री खड्का तानाशाही बन्न खोजेको विभिन्न पक्षको आरोप।
अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भने टिप्पणी उठाउनुहुन्छ।
संसदमा छलफलको क्रममा रहेको प्रहरी विधेयकमाथि विभिन्न कोणबाट बहस। सशस्त्र प्रहरीको परिचालन सिडिओ मार्फत हुने प्रस्तावले राजनीतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको दावी।
दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु।
महाशिवरात्रिका लागि काठमाडौँको पशुपतिनाथ मन्दिर व्यवस्थापनको तयारी तीव्र। कोषले 1 करोड 50 लाख रुपैयाँको बजेट छुट्यायो। करिब 5 लाख भक्तजन दर्शनका लागि आउने अनुमान।
दक्ष स्वास्थ्यकर्मी, निशुल्क औषधि, एम्बुलेन्स तथा आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था मिलाइएको छ।
अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनको कार्यकारी आदेशले युएसआईडी मातहतका विभिन्न कार्यक्रम प्रभावित। डिजाइनका क्रममा रहेका 3 कार्यक्रम र शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्क सम्बन्धित 4वटा कार्यक्रम रोकियो। र आयोजक केपी ओली एफसी र आर्मी केपी ओली कप फुटबलको सेमी फाइनलमा प्रवेश। नेपाल पुलिस र एनआरटी क्वार्टर फाइनलबाट बाहिरिए। हामी निरन्तर न्युजमा छौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउला चासोमा रहेको विषय हो यो। सरकारले गरिरहेको तयारीका बीच उनलाई पदबाट हटाउन नहुने आवाजहरू चर्किएका छन्। एक रिपोर्ट।
कुलमान घिसिङ लोडसेडिङ अन्त्य गर्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। कर्मचारीको रूपमा प्राधिकरणको नेतृत्व गरेर उनले देखाएको कार्यकुशलतामाथि प्रश्न नउठेका होइनन्, तर सरकारले उनलाई हटाउन लागेको चर्चाका बीच यस्तो गर्न नहुनेमा सांसदहरूले धारणा राखिरहेका छन्।
राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ।
5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलीसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भनेर टिप्पणी उठाउनुहुन्छ।
कानुनभन्दा बाहिर गएर केही निर्णय पनि गर्न सकिँदैन। मलाई लागेको छ अहिले मन्त्रीजी निकाल्ने भन्दा पनि त्यो अहिले ट्रङ्क लाइनहरूको पैसा उठाउने, त्यसपछि अझ जनतालाई सुसूचित हुने वातावरण सिर्जना गर्ने, लोड सेडिङ अन्त्य गर्ने, नयाँ आयोजनाहरूलाई सम्पन्न गर्न अगाडि बढ्नेतिर लाग्नु होला। अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। त्यो बाटोमा सरकार गइहाले जस्तो मलाई लागेको छैन।
कुलमान घिसिङजीले चाहिँ मन्त्रीले भने जस्तो गरेर उहाँको हितमा जाने, मन्त्रीज्यूको हित अनुसारले चाहिँ काम नगरे भएको हुनाले मन्त्रीज्यूलाई चित्त नबुझेर यो गर्न खोज्नु भएको हो कि भन्ने कुरा हो। तर अब कुलमान घिसिङजीले कसरी काम गरिराख्नु भएको छ भने त हामी सबैजनालाई थाहै भएको छ। जहिले अँधारो भइराख्ने काठमाडौँ उज्यालो भइराखेको छ अहिले, हामी सबैजनालाई सहजीकरण पनि उहाँले गर्दा भएको, यो पनि बिर्सिनु भएन।
सांसदहरूले कुलमानलाई हटाउने भन्दा पनि परिष्कृत बनाउनेमा जोड दिएका छन्। तर ऊर्जा मन्त्री दीपक खड्काले उनलाई हटाउने प्रस्ताव मन्त्री परिषदमा लगिसकेका छन्। यस्तोमा ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले भने कुलमानले काम गरेको भन्दै हटाउने पक्षमा नरहेको भनिरहेका छन्।
बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
तर सरकारले के गर्छ भन्ने विषय भने चर्चामा छ। यद्यपि कुलमान हटाउने प्रस्ताव कार्यान्वयनमा गए सरकारले व्यापक आलोचना बेहोर्नु पर्ने भने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्का तानाशाही बन्न खोजेको आरोप लाग्ने गरेको छ। मन्त्री खड्का विरुद्ध सार्वजनिक समाचारमा समेत कारबाहीका लागि ताकेता गर्ने उनले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि गरिरहेका चर्चित हरकतले उनीमाथिका प्रश्न थप पेचिला बन्न पुगेका छन्। एक रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्का कंग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। खड्का विवादित व्यवसायी मात्र नभई उनी नेपाल स्काउटको जग्गा अपचलन आरोपका कारण समेत विवादमा तानिएका थिए। मन्त्री खड्काले नेपाल स्काउटको जग्गा भाडामा लिँदा देखाएको रवैया राज्यमाथि गरेको ब्रह्मलुटको उदाहरण समेत भन्ने आरोप लाग्ने गर्छ। नेपाल स्काउटको जग्गा भाडा प्रकरणमा उनले आफूलाई चोख्याउने प्रयासदेखि राज्य आतंक सिर्जना गरिएको भन्ने गर्थे।
अहिले तपाईँ जति स्क्वायर फिटमा तपाईँ उभिनु भएको छ, एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँड्नेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ?
स्काउटको जग्गा विवादमा मात्रै नभई उनले विद्युत प्राधिकरणसँग समेत अनावश्यक विवाद र बखेडा झिक्ने गरेको देखिन्छ। ऊर्जा मन्त्रालय मातहतको निकायसँग जोरी खोज्दै उनले संसदमा नै अनेक विषय उठाएर क्रोध पोख्ने गरेका छन्।
100% लगानी सरकारको छ। भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी, तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ।
खड्काको यो विवाद लुकेको विषय होइन, तर त्यसपछि ऊर्जा मन्त्री बन्ने मौका पाएका उनले गरेका केही चर्चित प्रकरण छन्, जसको बचाउमा उनले खर्चिएका शब्दले जनतामा विश्वास सिर्जना हुनै सकेको देखिन्न। ती विषय केही यस्ता छन्। डोल्पाको जगदुल्ला अर्ध जलाशययुक्त आयोजना ठेक्का प्रक्रिया सेटिङ प्रकरण, संसदीय समितिमा परेको उजुरीमा छलफल गर्ने स्थिति बन्द गराएर सांसदहरूसँग आफ्नै होटेलमा छलफल गर्ने गरेको प्रकरण, नेपाल विद्युत प्राधिकरणमा कार्यकक्ष स्थापना प्रकरण, कुलमान घिसिङलाई हटाउन सोधिएका स्पष्टीकरणदेखि संसदमा रोष प्रकट प्रकरण, मुगु कर्णाली र किमान्थाका जलविद्युत आयोजना ठेक्का प्रक्रियामा भएका अनियमितता प्रकरण, आफ्नै होटेल होलिडे इन रिसोर्टमा ऊर्जा मन्त्रालयसँग सम्बन्धी विधेयकमा छलफल, माओवादीद्वारा बहिष्कार प्रकरण, सरकारको कर्मचारी विरुद्ध संसदमा आक्रोश, हाइड्रो व्यवसाय समेत गरिरहेका खड्काले स्वार्थ बाँझिने गरी मन्त्रालयको जिम्मेवारी लिएको, बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने निर्णयमा पटक पटक शक्ति प्रदर्शन। आफू विरुद्ध भ्रामक समाचार सेयर गरेको भन्दै दुधकोशी जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत विमल गुरुङलाई हटाउन निर्देशन। मन्त्री खड्काले यस्ता तमाम विवादित निर्णय र कारबाही गर्दै आएका छन्, तर उनलाई कंग्रेसकै केही सांसद र मन्त्रीहरूले रोक्ने प्रयास भने गर्ने गरेको बताइन्छ। तर प्रधानमन्त्री केपी ओलीलाई विश्वासमा राख्न उनले अनेक प्रपञ्च रच्ने गरेको समेत बताइन्छ। यस्तोमा ओलीले उद्योगीको पक्षमा लिएको अडानलाई मन्त्री खड्काले बलियो गरेर बोक्ने गरेका छन्। जुन कारण पनि खड्काले बलियो उपस्थिति जनाउने गरेको बताइन्छ भने बक्यौता नतिर्ने उद्योगीसँग समेत उनको बाक्लो उठबस रहेको आरोप लाग्ने गरेको पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संसदमा छलफलको चरणमा रहेको सशस्त्र प्रहरी सम्बन्धी विधेयकमाथि अनेकौं कोणबाट चर्चा एवं छलफल भइरहेका छन्। विधेयकका केही प्रावधानले अधिकार क्षेत्रको विषयमा अप्ठ्यारो पार्न सक्ने भन्दै सांसदहरूले आवाज उठाइरहेका समय विशेष गरी सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनीतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको भन्ने विषयले प्राथमिकता पाइरहेको देखिन्छ। एक रिपोर्ट।
संसदमा विचाराधीन रहेको सशस्त्र प्रहरी सम्बन्धी विधेयकमाथि विभिन्न कोणबाट छलफल भइरहेको छ। विधेयकका केही प्रावधानले राजनीतिक हस्तक्षेप त बढ्ने होइन, छलफल यसतर्फ केन्द्रित भएको देखिन्छ। सशस्त्र प्रहरी बल नेपाल विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यदेश र कार्यक्षेत्र स्पष्ट पार्नुपर्ने सांसदहरूले माग गरिरहेका छन्। विशेष गरी सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनीतिक हस्तक्षेप निम्त्याउने खतराबारे चर्चा केन्द्रित छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने सांसदहरूले पनि यिनै प्रावधानको वरिपरि रहेर सम्भावित जोखिम औल्याए। विधेयकमाथिको छलफलमा सहभागी हुँदै नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बल अर्धसैनिक चरित्रको रहेको उल्लेख गर्दै चेन अफ कमान्डमा चल्ने गरी विधेयक ल्याउनु पर्ने बताए। कर्मचारीको सरुवा बढुवामा चेन अफ कमान्ड जिम्मेवार बनाउने गरी विधेयकमा काम गर्नुपर्ने उनको भनाइ छ। उनले सशस्त्र प्रहरी बललाई आवश्यक निर्देशन र अनुगमन संघीय सरकार र गृह मन्त्रालयले गर्ने गरी जानुपर्ने सुझाव समेत दिएका छन्।
यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो र त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ।
यता नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउन आवश्यक रहेको तर्फ जोड दिइन्। सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक रहेको उनको भनाइ छ। उनले पनि अहिले छलफलमा रहेको विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनीतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको भन्दै सचेत बन्नुपर्ने बताइन्। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यदेश र कार्यक्षेत्रको समेत अस्पष्टता रहेकाले स्पष्टता आवश्यक रहेको उनको भनाइ छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई संगठनहरूको उद्देश्य, कार्य प्रकृति र कार्यक्षेत्र झल्कने गरी विधेयक आउनुपर्नेमा त्यसो हुन नसकेको उनको टिप्पणी छ।
सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउनु आवश्यक छ। सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक छ। तर विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्थाले राजनैतिक हस्तक्षेप निम्त्याउने गर्छ। शक्तिको अनावश्यक दुरुपयोग हुन सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यादेश र कार्यक्षेत्रको अस्पष्टता रहेको छ।
सत्तापक्षीय नेपाली कंग्रेसका सांसद श्यामकुमार घिमिरेले सशस्त्र प्रहरी बल नेपाल विधेयक अर्धसैनिक तरिकाले आएको हुनाले यसको परिचालन पनि त्यही ढंगले हुनुपर्ने धारणा राखे। सैनिक जस्तो मिल्दोजुल्दो तरिकाले सशस्त्र प्रहरी बलको परिचालन हुनुपर्ने उनको भनाइ छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा अन्तर नछुटिने गरी कुराहरू आएको उल्लेख गर्दै यसलाई सच्याएर जान आवश्यक रहेको उनले बताए।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा अन्तर नछुट्टिने गरी विधेयकमा कुराहरू आएका छन्। यसलाई सच्याएर जानुपर्छ। दफावार छलफलका क्रममा ती कुराहरू आउलान् नै र हामीले सशस्त्र प्रहरी र नेपाल प्रहरीको बीचमा स्पष्ट कार्यविभाजन हुने गरी र त्यहाँभित्र द्वन्द्व नहुने गरी हामीले काम गर्नुपर्छ भन्ने त्यो ढङ्गको यसलाई परिमार्जित गरेर लैजानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बलको विधेयकको प्रस्तावना नै हुबहु रहेको भन्दै गृहमन्त्रीको आलोचना गरेका छन्। यी विधेयकहरूलाई संघीयता कार्यान्वयनको रूपमा समेत हेरिएको उल्लेख गर्दै राजनीतिक स्वार्थ राखिएको भन्दै उनले आशंका व्यक्त गरे।
दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे। यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र सङ्घीयतालाई कार्यान्वयन गरेको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो।
सशस्त्र प्रहरी बल नेपाल विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराएका थिए। अहिले छलफलको चरणमा रहेको यो विधेयकले सशस्त्र प्रहरी बललाई कमजोर देखाउन खोजेको आरोप समेत लागिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रविधिको प्रयोग बढेसँगै पुस्तकालयमै गएर पढ्ने मानिसहरू कम भइरहेको यो परिवेशमा पुस्तकालय खोल्नै जटिल रहेको छ। त्यसमाथि पनि थप जटिलता थप्छ यसको निरन्तरताको सवालले। तर दोलखामा भने पुस्तकालय पुनः सञ्चालन मात्र होइन, यसबाट महत्वाकांक्षी लक्ष्य प्राप्तिको अपेक्षा राखिएको छ। एक रिपोर्ट।
प्रविधिको प्रयोग बढेसँगै भौतिक पुस्तकालय सञ्चालन एवं निरन्तरतामा केही कमी आएको छ। तर यस्तो परिवेशका बीच दोलखामा भने महत्वाकांक्षी उद्देश्यसहित पुस्तकालय पुनः सञ्चालनमा ल्याइएको छ। दोलखाकै पहिलो पुस्तकालय हो भीम पुस्तकालय। यो पुस्तकालय अहिले पुनः सञ्चालनमा छ। दोलखावासी लगायत भीमेश्वर मन्दिर दर्शनार्थीको समेत ध्यान केन्द्रित गर्नका लागि पुस्तकालयलाई धार्मिक सांस्कृतिक अध्ययन अनुसन्धान केन्द्र बनाउने लक्ष्य रहेको छ। 72 वर्ष पुरानो पुस्तकालय पुनः सञ्चालनसँगै पुस्तक र पुस्तकालयप्रति स्थानीयको चासो बढेको छ। भीमेश्वर नगरपालिका 2 प्राचीन नगरी दोलखामा रहेको पहिलो 72 वर्ष पुरानो भीम पुस्तकालय आफ्नै भवन निर्माण गरी आधुनिक शैलीमा पुनः सञ्चालनमा आएको हो। 2010 सालमा दोलखाको डोक्छेमा भीम माध्यमिक विद्यालयको स्थापनासँगै त्रिपुरा पुस्तकालयको नामले सञ्चालनमा आयो। त्यसको 4 वर्षपछि फेरि अर्को पुस्तकालय 2014 सालमा भैरव लाइब्रेरी नाममा खुल्यो। तर 2023 सालमा डोक्से टोलमा आगलागी भयो र दुवै पुस्तकालय पनि उक्त आगो लागेको चपेटामा पर्यो। दुवै पुस्तकालयका बाँकी पुस्तकहरू भीम उच्च माविको भवनमा राख्ने काम भयो। 2024 सालमा भीम पुस्तकालयको नामाकरण गरी तत्कालीन भीम हाई स्कुलमै भवनमा सञ्चालन भयो। भीम हाई स्कुलमा पनि विद्यालय बन्द भएपछि पढ्न नपाइने भएपछि दोलखावासीहरूको पुस्तकालयप्रतिको मोहलाई जग्गा उपलब्ध गराएर हौसला प्रदान गर्ने काम गरिदिए डोक्से टोलकै हस्तबहादुर श्रेष्ठ र विद्यालयका पूर्व प्रधानाध्यापक हर्कबहादुर श्रेष्ठले। दुई तलाको आफ्नै भवन निर्माण गरी आफ्नै घरमा सञ्चालन भइरहेको पुस्तकालय 2072को भूकम्पमा पूर्ण रूपमै भग्नावशेषमा परिणत भयो। करिब 9 वर्षपछि इन्जिनियर तथा समाजसेवी आत्मकृष्ण श्रेष्ठले आफ्नै श्रीमती रूपा श्रेष्ठको नाममा खोलिएको रूपा फाउन्डेसनबाट 15,50,000को लागतमा दुई तले भवन पुरानै ठाउँमा निर्माण गरिदिएका थिए। यसरी कैयौं वर्ष हराएको भीम पुस्तकालयलाई पुनः नयाँ स्वरूपमा जीवित गर्न पाउँदा खुसी व्यक्त गर्छन् समाजसेवी आत्मकृष्ण श्रेष्ठ।
शिक्षा क्षेत्रमा दोलखामा मैले महत्त्वपूर्ण काममा म सहभागी, मतलब अगुवाई भएर गरेँ। यसैमा मलाई मैले मात्रै गरे भने होइन, म अगुवाई गरेँ, सबैको सहयोग छ त्यसमा, जनताको र मेरो साथीहरूको। र यो चाहिँ सम्झँदाखेरि मलाई साह्रै खुसी लागेको छ, सन्तुष्टि लागेको छ।
पुस्तकालयको निर्माणबाट स्थानीयहरू पनि उत्साहित भएका छन्। साथै विद्यार्थीहरू पनि विद्यालय छुट्टी भएपछि पुस्तकालयतिर नै जाने बानी बसाल्न थालेका छन्।
72 सालको भूकम्पले गर्दाखेरि पुरानो भीम पुस्तकालय चाहिँ भत्किएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति अवरोध सिर्जना भइरहेको थियो। पछि आएर चाहिँ अब त्यही भीम पुस्तकालय चाहिँ यहाँ चाहिँ फेरि बनियो, हामीले खुसी लाग्यो।
भीम पुस्तकालयमा कर्मचारीको पनि व्यवस्था गरिएको छ। हाल बिहान 3 घण्टा, बेलुका 2 घण्टा पुस्तकालय खोलिँदै आएको छ। केही समयपछि दिनभर पाठकलाई सेवा दिने तयारी गरिएको छ।
खोल्ने टाइम चाहिँ 7 बजीदेखि लिएर 10 बजीसम्म खोल्छौँ बिहान। त्यसपछि दिउँसो एक टाइम 1 घन्टा खोल्छौँ अनि साँझ 4 बजीदेखि 6 बजीसम्म खोल्छौँ। अब यस्तै गर्दा गर्दा भोलि पर्सि चाहिँ अलि राम्रोसँग दिउँसो पनि पुरै एकै दिउँसोभरि नै खोल्ने हाम्रो प्लान छ।
दोलखाकै धार्मिक संस्कृतिको धरोहर रहेको भीमेश्वर नगरपालिका 2 को दोलखा सहरमा अवस्थित भीम पुस्तकालय पटक पटक बन्द हुँदै खुल्दै गर्ने गरेको अवस्थालाई मध्यनजर गर्दै अक्षय कोषको पनि स्थापना गरिएको छ। साथै यस पुस्तकालय धार्मिक, सांस्कृतिक र अनुसन्धानको केन्द्र बनाउने भीम पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष रत्न श्रेष्ठले बताएका छन्।
पुस्तकहरू पढ्ने जुन बानीहरूको अलिकति कम हुँदै गएको अवस्थामा पनि हाम्रो पुस्तकालय खुलेपछि पाठकहरू नियमित आउन थाल्नु भएको छ, किताबहरू लगेर अध्ययन गर्नुभएको छ, यहाँ पनि अध्ययन गरिरहनु भएको छ। र पुस्तकको साथसाथै दोलखा यो ऐतिहासिक र प्राचीन नगर हो, यहाँको इतिहास पुरानो छ र अध्ययनको साथसाथै यसलाई चाहिँ हामीले यो दोलखाको धार्मिक, सांस्कृतिक र ऐतिहासिक दस्तावेजहरूको अध्ययन केन्द्र, अनुसन्धान र अध्ययनको केन्द्र बनाउने प्रयासमा रहनेछौँ हाम्रो।
भीम पुस्तकालयको पुनः सञ्चालनदेखि दोलखा बासिन्दाहरूलाई पुस्तक पढ्ने बानी बसाल्न मात्र होइन, धार्मिक सांस्कृतिक अध्ययनको केन्द्र बन्ने अपेक्षा गरिएको छ। यदि पुस्तकालयलाई समयअनुसार डिजिटल माध्यममा पनि लैजान सकियो भने यो देशकै उदाहरणीय पुस्तकालय बन्ने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्र झिलिमिली बत्तीसँगै भक्तिमय वातावरणमा परिणत भएको छ। लाखौं श्रद्धालुहरूको आगमन, साधु सन्तहरूको जमघट, भजन कीर्तनको धुन र सुरक्षाको कडा प्रबन्धका कारण पशुपति क्षेत्र अहिले विशेष रौनकमा छ। यस पर्वको तयारी स्वरूप आकर्षक बत्तीको झलमल, सुगन्धित फूलका आकर्षित सजावट र सुरक्षा व्यवस्थाका विभिन्न उपायहरू लागू गरिएका छन्। एक रिपोर्ट।
महाशिवरात्रि नजिकिएसँगै पशुपति मन्दिरमा विशेष रौनकता छाएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि लक्षित सम्पूर्ण तयारी पूरा भएको भनेर जनाएको छ र पशुपति मन्दिरमा यति बेला सजावटका कामहरू भइरहेका छन् भने दर्शनार्थीका सहजताका लागि अन्य निर्माण कार्यहरू पनि भइरहेका छन्। महाशिवरात्रिको रौनकले पशुपति क्षेत्र झिलिमिली बनेको छ। पर्वको तयारी स्वरूप दाताको सहयोगमा शुक्रबारदेखि नै पशुपति क्षेत्रमा रङ्गीन बिजुली बत्तीको झिलिमिली सुरु गरिएको छ। बिजुली बत्तीको झलमल र फूलका सुगन्धित सजावटले पशुपति क्षेत्रलाई झन आकर्षित बनाएको छ। मुख्य मन्दिर परिषदलाई भने मंगलबार बिहानदेखि मात्रै फूलले सजाउने तयारी गरिएको छ। बाँदरले फूल चुड्ने भएकाले फूलको सजावट गरिएको छैन। पशुपतिनाथ मन्दिरमा करिब 5 लाख भक्तजन दर्शनका लागि आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार 1 करोड 50 लाख रुपियाँको बजेट छुट्याइएको छ। पशुपति क्षेत्रका खाली भित्ताहरूमा भगवान शिव र पार्वतीका अद्भुत चित्र कोरिएका छन्, जसले वातावरणलाई अझै भक्तिमय बनाएको छ।
स्वयंसेवकले दर्शन लाइनको सहजीकरणको लागि मूल मन्दिरको बाहिरी भागमा बसेर स्वयंसेवा दिनेछन्। स्वास्थ्य सेवा व्यवस्थापन मेला अवधिभर काठमाडौँ उपत्यकाका अस्पतालहरूमा केही शय्याहरू आरक्षित गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, संयुक्त सशस्त्र प्रहरी बल नेपाल साथै अन्य स्वयंसेवी संस्थाहरूको समन्वय गरी दक्ष स्वास्थ्यकर्मी, निशुल्क औषधि, एम्बुलेन्स तथा आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था मिलाइएको छ।
महाशिवरात्रि नजिकिएसँगै पशुपति मन्दिरलाई सजाइँदैछ र त्यसै गरी साधु सन्तहरूको पनि पशुपतिनाथ आउने क्रम जारी छ। महाशिवरात्रि नजिकिँदै गर्दा पशुपतिनाथ मन्दिर परिसरमा साधु सन्त र जोगी बाबाहरूको भिड बढ्न थालेको छ। विशेष गरी छिमेकी मुलुक भारत लगायत विभिन्न स्थानबाट साधु सन्त पशुपति क्षेत्रमा भित्रन थालेका छन्। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा साधु सन्तहरूको रहनसहन, ध्यान, भजन कीर्तन तथा धुनीले रमाइलो दृश्य बनाउँछ। उनीहरूलाई हेर्न र दर्शन गर्न दर्शनार्थीहरूको पनि भिड लाग्ने गरेको छ। साधु सन्तहरूको अनौठो जीवनशैली, आध्यात्मिक चर्चा र आशीर्वाद लिनको लागि भक्तजनहरू लामबद्ध हुने गरेका छन्। पर्व मनाउन आएका साधु सन्त तथा जोगी बाबाहरूलाई पशुपति क्षेत्र विकास कोषले भजनसहित धुनीको विशेष व्यवस्था गरेको छ। तर साधु सन्तहरूले व्यवस्थापनमा कमजोरी पनि रहेको औल्याएका छन्।
यहाँ पे आके मुझे आनंद का अनुभव हुआ, लगा कि जो है नेपाल बिल्कुल हमारा मित्र राष्ट्र होने के साथ साथ ही हमारे सनातन और सच्चा हिंदू होने का अपना जो है कार्य पूरी तरह से निभा रहा है। और यहाँ के लोग भी बड़े मिलनसार हैं, बहुत अच्छे लोग हैं, बहुत अच्छी तरह कोऑपरेट कर रहे हैं। इसलिए हमें सनातन में अच्छा भी लगा और एक मानव होने के नाते भी मानवता के रूप में नेपाल मुझे बहुत अच्छा लगा।
फैसिलिटी वही मैं बता रहा हूँ कि वही गलत हो गया कि एक तो टॉयलेट दो ही है, इतने बड़े महात्मा आते, इतने महात्मा आते और टॉयलेट दो ही है। और दूसरी बात तो ये बुजुर्ग आदमियों को 3 दिन से बाहर बिठाया नहीं, वही अच्छा नहीं। ये एक एक जन को हजार हजार डेढ़ डेढ़ हजार रुपया खर्चा आता है इंडिया से इधर आने को, और इधर 3 दिन में हमको 150 रुपया हो गया, तो हमारा आने जाने का खर्चा भी नहीं निकल पाएगा।
शिवरात्रिमा 7000 सुरक्षाकर्मी परिचालन। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा भारतबाट आउने साधु सन्त तथा दर्शनार्थीहरूको सुरक्षाका लागि करिब 7000 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। प्रचार प्रसार समितिका अनुसार सुरक्षालाई व्यवस्थित गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरी, राष्ट्र अनुसन्धान विभाग तथा पशुपति क्षेत्र विकास कोषको सुरक्षा संयन्त्र सक्रिय रहनेछ।
सुरक्षाका लागि पशुपति क्षेत्रका विभिन्न स्थानमा विशेष व्यवस्था मिलाइएको, विद्युतीय शवदाह गृह र क्रियापुत्री क्षेत्र लगायत स्थानहरूमा कडा सुरक्षा लागू गरिने, फकुन्डोल क्षेत्रमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको कमान्ड पोस्ट रहने, खोज खबर कक्षको पनि व्यवस्था गरिने, दर्शन मार्गहरूमा निगरानी गर्न सीसी क्यामेरा जडान गरिने, गोरखनाथ, कैलाश, बनकाली लगायतका स्थानहरूमा सब कमान्ड पोस्ट स्थापना गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइने, ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी महाशाखाको सहयोगमा सम्पदा मैत्री पार्किङ स्थलको व्यवस्था। शिवरात्रिको भिडलाई मध्यनजर गर्दै सम्पूर्ण सुरक्षा संयन्त्रलाई सतर्क रहन निर्देशन। यसैबीच पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन तथा बिक्री वितरणमा कडाई गरेको जनाएको छ। गत वर्षहरूको तुलनामा महाशिवरात्रि लक्षित व्यवस्थापनमा सुधार भएको महसुस दर्शनार्थीहरूले गरेका छन्।
अहिले त अब सबै दिनको भन्दा पनि अहिले त सजी सजाउ छ। यसरी नै यो धार्मिक स्थलहरूलाई चाहिँ यसरी नै सजावट गरेर राख्दाखेरि चाहिँ देश विदेशहरूबाट पनि हजारौँ दर्शनार्थीहरू आउँछन् र यो यसले चाहिँ हाम्रो नेपालको एउटा गौरव पनि बढाउँछ हगि। देश विदेशबाट आउने मान्छेहरूलाई सन्देश पनि जान्छ र अरूलाई पनि आउने आमन्त्रित गर्न सक्छन्। र अहिलेको व्यवस्था हेर्दा चाहिँ अलिकता केही सुधारिए जस्तो छ। यसरी नै सधैँभरि तीर्थयात्रीहरूलाई चाहिँ सुविधाहरू सम्पन्न के अरे गरिदियो, ठाउँ ठाउँमा पानीहरू, दबाईहरू सबै कुराको चाहिँ अलिकता सुविधा गरिदियो भने चाहिँ आउने जानेलाई सहज हुन्छ।
यो वर्ष धेरै राम्रो सुधारको कामहरू भइरहेछ र तपाईँलाई स्वयंसेविकाहरू पनि धेरै राख्नुभएको रहेछ। मैले यहाँ प्रहरीहरूसँग बुझिसकेँ। पर्सिको तपाईँहरूको कार्यक्रम के छ भनेर राम्रो छ, हामी भव्य सभ्यले एकदम काम गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। म त्यसैको लागि आएको, खास गरी भने पर्सिकै लागि आएको भन्दाखेरि र त्यसले मलाई त राम्रो लाग्यो, धेरै खुसी लाग्यो, एकदम राम्रो छ।
जति बुद्धिको विकास भयो त्यति नै शिवरात्रिको महत्त्व बढ्दै जान्छ। यो घट्नेवालो छैन, अझ बढ्छ। किनभने शिव नै तपाईँ हो, शिव नै म हो। शिव आफूलाई आफैले जान्ने कोसिस कसले गर्दैन, थाहा नपाएर पो हो त। अहिले कन्सस समाजले ज्ञानमूलक अवस्थाको खोजी गर्छ। जसरी देशमा के भन्छन्, सबैभन्दा ठुलो स्वतन्त्रता केमा चाहिन्छ? कानुनमा, न्यायालयमा भन्छन् नि। न्यायालय स्वतन्त्र भयो भने हरेकले न्याय पाउँछ। त्यो नै शिव, त्यो पनि शिवरात्रि हो, होइन? शोषण रहित समाजको सिर्जना हुनु शिवरात्रि हो, भ्रष्टाचार रहित समाज हुनु शिवरात्रि हो। हो, यस्तो किसिमले चाहिँ नै शिवरात्रिलाई हरेक क्षेत्रमा भ्यालुएसन गर्दै जानुपर्छ।
यस वर्षको महाशिवरात्रिमा पशुपतिनाथ मन्दिर क्षेत्र सफा र वातावरण मैत्री बनाउन कोषले नयाँ नियम लागू गरेको छ। मन्दिर क्षेत्रमा निशुल्क भोजन वितरण गर्ने सङ्घ संस्थाहरूलाई काँच र प्लास्टिकबाट बनेका कप तथा प्लेटको प्रयोग गर्नमा पूर्ण निषेध गरिएको छ। महाशिवरात्रिमा लाखौं भक्तजन पशुपतिनाथ मन्दिर पुग्ने भएकाले सफाईमा विशेष प्राथमिकता दिइएको कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको लागि सम्पूर्ण तयारी पूरा भएको भनेर जनाएको छ र त्यो सँगै सरसफाइका कामहरू पनि सबै भएको भनेर क्षेत्र कोषले दावी गरेको थियो, तर त्यो दावी भने केही हदसम्म मेल खाँदैन।
अनि आयो जस्ताले बारेको।
यता विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र पछिल्लो समय अनियन्त्रित कङ्क्रिट संरचनाका कारण आफ्नो मौलिक सौन्दर्य गुमाउँदै गएको छ। ऐतिहासिक तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने यस क्षेत्रको प्राकृतिक र सांस्कृतिक सौन्दर्य कङ्क्रिट संरचनाले बिगार्दै लगेको छ। 2072 सालमा गएको महाभूकम्पपछि राम मन्दिर क्षतिग्रस्त भएको थियो र यसको पुनर्निर्माणको काम लामो समयदेखि नै थालनी गरिएको हो। तर लामो समयसम्म पनि पुनर्निर्माण सम्पन्न नहुँदा विभिन्न तार र बारहरूले जस्ताले बारेर राखिएको, जसले पशुपति क्षेत्रलाई कुरूप बनाएको छ। पशुपति क्षेत्रको व्यवस्थापनको जिम्मेवारी पाएको पशुपति क्षेत्र विकास कोषले परम्परागत वास्तुकला जोगाउने प्रतिबद्धता जनाए पनि पछिल्ला वर्षहरूमा अनियन्त्रित रूपमा कङ्क्रिट संरचना थपिएका छन्। परम्परागत शैलीका मठ मन्दिर, थारा, पाटी पौवा जोगाउनु पर्नेमा कङ्क्रिट प्रयोग गरेर नवीकरण तथा नयाँ संरचना निर्माण गरिनु क्षेत्रको मौलिक स्वरूप नष्ट गर्ने कारक बनेको छ। कङ्क्रिट संरचनाले प्राकृतिक रूपमै गर्मी बढाउने मात्र होइन, जल निकास प्रणालीमा असर पुर्याएर बागमती नदीको प्रदूषणलाई अझ बढाइरहेको छ। परम्परागत वास्तुकलालाई जोगाउनेतर्फ ध्यान दिएन भने महाशिवरात्रि लगायतका पर्वमा पशुपतिको रौनकता र मान्यता कम हुने खतरा रहन्छ।
महाशिवरात्रिमा भक्तजनहरूको अपार भिड, साधु सन्तहरूको आध्यात्मिक चर्चा र भक्तिमय माहौलले पशुपति क्षेत्रलाई अनुप भव्यता प्रदान गरेको छ। तर अनियन्त्रित कंक्रिट संरचनाका कारण पशुपतिको मौलिक सौन्दर्य घट्दै जानु चिन्ताको विषय बनेको छ। परम्परागत वास्तुकला र सांस्कृतिक सम्पदाको संरक्षण नगरेमा भविष्यमा यो ऐतिहासिक क्षेत्रको पहिचान धमिलिन सक्ने खतरा छ। त्यसैले धार्मिक आस्थासँगै सांस्कृतिक सम्पदाको जोगडना गर्ने दायित्व सम्पूर्ण सरकारवालाहरूले लिनु आवश्यक छ। महाशिवरात्रिका दिन बुधबार 2:30 बजेबाट पशुपतिको मन्दिरका ढोकाहरू खुल्ने भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी गराएको छ। 36 घण्टाका लागि पशुपति मन्दिर खुला हुनेछ। यहाँहरू पनि पशुपतिनाथको दर्शनका लागि आउन सक्नुहुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशले अमेरिकी सहयोग नियोग युएसआइडीबाट विभिन्न 7वटा कार्यक्रमहरू प्रभावित भएको मन्त्रालयले जनाएको छ। नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेको शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्क सम्बन्धी 4वटा कार्यक्रमहरू 90 दिनका लागि रोकिएको जानकारी प्राप्त भएको अर्थ मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। यस्तै डिजाइन भइरहेकै अवस्थामा अन्य 3वटा कार्यक्रम पनि ट्रम्प प्रशासनको आदेशका कारण प्रभावित भएका छन्। सरकारले सञ्चालन गर्न लागेको जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी 3वटा कार्यक्रम रोकिएको अवस्थामा रहेको मन्त्रालयका प्रवक्ता भण्डारीले जानकारी गराएका हुन्। डिजाइनका क्रममा रहेका ती 3 कार्यक्रमको लागि सम्झौता समेत नभइसकेकाले कुनै सहयोग प्राप्त नभएको मन्त्रालयका प्रवक्ता भण्डारीले स्पष्ट पारेका छन्। नेपालमा सन् 1951देखि निरन्तर रूपमा अनुदान सहायता मार्फत युएसआइडीबाट विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका थिए। गत जनवरी 20 तारिकमा ट्रम्प प्रशासनको आदेशले युएसआइडीबाट सञ्चालित कार्यक्रमहरू प्रभावित भएका छन्। पोखरामा पहिलोपटक त्रिदेशीय पर्यटन प्रदर्शनी नाइस 2025 नेपाल इन्डिया चाइना प्रदर्शनी सोमबारदेखि सुरु भएको छ। छिमेकी मुलुक भारत र चीनबाट बढी भन्दा बढी विदेशी पर्यटक भित्र्याउने उद्देश्यका साथ प्रदर्शनी सुरु भएको हो। एक रिपोर्ट।
छिमेकी मुलुक भारत र चीनबाट बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउने उद्देश्यले पोखरामा पहिलो पटक त्रिदेशीय पर्यटन प्रदर्शनी नाइस 2025 नेपाल इन्डिया चाइना प्रदर्शनी सुरु गरिएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा पर्यटन क्षेत्रका 80 क्रेता, 70 विक्रेता र 75 अन्तर्राष्ट्रिय प्रतिनिधि सहित 600 भन्दा बढीको सहभागिता छ। नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद र अन्य सरकारी तथा निजी क्षेत्रका साझेदार सरकारवालाहरूको सहकार्यमा Pacific Asia Travel Association PATA Nepal च्याप्टरले प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीले 3 देशका सरकारी र निजी क्षेत्रका पर्यटन र सरकारवाला संस्थालाई एकै थलोमा ल्याएर उनीहरूबीच व्यावसायिक अनुभवको साथै सञ्जाल विस्तार र व्यापार अवसरहरू सिर्जना गराउने विश्वास लिएको छ।
र नेपालको हामीलाई पनि सबभन्दा धेरै टुरिस्टहरू आउने इन्डिया र चाइनाबाटै हो। र त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामीले यो फर्स्ट ट्राइनेसन एक्सपो जुन स्पेसली यो टुरिज्म रिलेटेडमा नेपाल, चाइना र इन्डिया तिनवटा देश चाहिँ एकै ठाउँमा बसेको first time ever in tourism फ्रेटर्निटीमा हो।
नेपालको पर्यटन सम्भाव्यता र एकीकृत व्यावसायिक अवसरलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकको अपेक्षा छ। प्रदर्शनीको दोस्रो दिन फागुन 13 गते the knowledge फोरमले visa destination insights supporting the tourism ecosystem to sustainable hospitality from construction to operation लगायतका विषयमा पर्यटन विशेषज्ञहरूले ज्ञान आदान प्रदान गर्नेछन्। साथै प्रदर्शनीमा B2B प्रदर्शन, व्यावसायिक बैठक तथा सञ्जाल विस्तारका सत्रहरू पनि आयोजना हुनेछन्। यी सत्रहरूबाट नेपाली र पोखराका व्यवसायीहरूले फाइदा लिन सक्ने अपेक्षा गरिएको छ।
त्यहाँको बेस्ट त्यहाँको सेलरहरू हुन्छ नि, ट्राभल एजेन्ट अनि त्यहाँको ब्लगर्सहरू अनि त्यहाँको टुरिज्म अफिसरहरू, टुरिज्म अर्गनाइजेसनबाट पनि यहाँ पार्टिसिपेट हुने भएको हुनाले त्यसले चाहिँ यो म्यासेज चाहिँ यहाँको भिजिट गरेपछि यहाँको म्यासेज चाहिँ उहाँहरूले त्यो आफ्नो देशमा लानुहुन्छ होइन। त्यसपछि उहाँहरूलाई सेल गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ यसले राम्रै इफेक्ट पर्छ।
र काठमाडौँ पछिका ठाउँहरूमा मेन पोखरा चाहिँ पर्यटकको मेन डेस्टिनेसन हो। डेस्टिनेसन मध्ये नै प्याराग्लाइडिङ त मेन एसियाकै टप डेस्टिनेसनमा पर्दछ र वर्ल्डमै टप ठाउँमा पर्दछ। र हाम्रो चाइनिज क्लाइन्ट्सहरू पनि प्याराग्लाइडिङको लागि प्रमुख रोजाइमा पोखरा परेको हुँदाखेरि यस्ता कार्यक्रमका गतिविधिले गर्दाखेरि पोखराको पर्यटन र यो प्याराग्लाइडिङ लगायत अरू एडभेन्चरहरूमा चाहिँ ठुलो टेवा पर्छ भन्ने हामीलाई धेरै आशा छ।
Nice for mice and more भन्ने नाराका साथ आयोजना भएको प्रदर्शनीले पोखरालाई पदयात्रा र साहसिक पर्यटन केन्द्रका रूपमा मात्र नभई माइस पर्यटन अर्थात् बैठक, सभा सम्मेलन, प्रोत्साहन, विवाह तथा अन्य उत्सव, महोत्सव, समारोह, मेला र प्रदर्शनीका लागि आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्ने पाटा नेपालले जनाएको छ। अहिले भइरहेको एक्सपोमा नेपाल बाहेक भारत र चीनका 100 बढी पर्यटन व्यवसायी सहभागी छन्।
Help them to promote the destinations in my show, but we are not only one year, one time, once a year. So usually we will have the road shows and many salons, commune, and a lot of the networking to help our destinations to promote their travel resource.
बहुत सारे इंडियन ट्रैवलर्स हैं जो नेपाल आना चाहते हैं और this is the best platform जहां पर आप हर किसी से मिल सकते हैं, एक होटेलियर से मिल सकते हो, आप एक ट्रांसपोर्टर से मिल सकते हो, एक गाड़ी वाले भी हैं, सो एक DMCs भी है। We are already been working on that and yes, अच्छा प्लेटफॉर्म है जो इन्होंने अभी ऑर्गेनाइज कराई है ये इवेंट और इतने सारे ट्रैवल एजेंटों को एक प्लेटफॉर्म पे बुलाया है।
कार्यक्रमले तीन देशबीच विशेष गरी पर्यटन, आतिथ्य र सम्बन्धित उद्योगका क्षेत्रमा व्यापारिक सञ्जाल र सहकार्य अभिवृद्धि गरी व्यापार सम्बन्धलाई थप सुदृढ गर्न मद्दत गर्नेछ। पोखरा सहित समग्र देशको पर्यटन प्रवर्धनसँगै त्रिदेशीय पर्यटकीय साझेदारीका लागि पनि यो महत्त्वपूर्ण उपलब्धि हुनेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
पैसा भुक्तानी र रकमान्तरका लागि क्यूआर र मोबाइल ब्याङ्किङको प्रयोग बढ्दै गएको छ। सामान्यतया क्यूआर र मोबाइल ब्याङ्किङ उस्तै उस्तै लाग्छ। दुवैको प्रायोजन एकअर्का बिना सम्भव नभए जस्तो देखिन्छ, तर कार्यगत तौरले यी दुईमा धेरै फरक छ। क्यूआर कोड र मोबाइल ब्याङ्किङको प्रयोगले समय र लागतको बचत भएको छ। त्यसैले आधुनिक डिजिटलाइजेसनमा क्यूआर र मोबाइल ब्याङ्किङले ठूलो योगदान गरेको छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
विद्युतीय कारोबारमा धेरै प्रयोग गरिने क्यूआर एक विशेष प्रकारको बारकोड हो, जसलाई मोबाइल वा ट्याब्लेटमा भएको एप मार्फत स्क्यान गर्दा त्यसमा संग्रहित विवरणलाई सहज तरिकाले प्राप्त गर्न सकिन्छ, जसमा भुक्तानी प्राप्त गर्ने मर्चेन्टको खाताको विवरण रहेको हुन्छ, जुन विवरणलाई आधार मानेर प्रदान गरिएको निर्देशनले भुक्तानी दिने गर्दछ। क्यूआरलाई यसरी नै प्रयोग गरिँदै आएको छ। क्यूआर कोड मार्फत भुक्तानी गर्दा ग्राहकलाई कुनै प्रकारको शुल्क भने लाग्दैन, तर त्यही पैसा व्यक्तिगत मर्चेन्टको क्यूआर स्क्यान गरी भुक्तानी गर्दा भने शुल्क लाग्दछ। मोबाइल ब्याङ्किङले क्यूआरबाट प्राप्त खाताको विवरण र मोबाइल नम्बरलाई आधार मानेर कारोबार गरेको हुन्छ।
मोबाइल ब्याङ्किङ, जसले यसलाई डिजिटल ब्याङ्किङको एउटा मेजर एउटा टुल चाहिँ मोबाइल ब्याङ्किङ हो, होइन? त्यो मात्र होइन, तर मेजर टुल्स हो भने मोबाइल ब्याङ्किङको युजेस आज कुनै पनि ब्याङ्कको ग्लोबल आइएमईको कुरा गर्नुहुन्छ भने ग्लोबल आइएमईको ग्लोबल स्मार्ट प्लस भन्ने एप्लिकेसन जे छ त्यो ग्लोबल आइएमईको डिजिटल ब्याङ्किङ एउटा प्रडक्ट हो, होइन? त्यही कुरा मेरो कर्पोरेटमा हेर्दाखेरि कर्पोरेट इन्टर ब्याङ्किङ होला, होइन? रिटेल इन्डिभिजुअललाई मोबाइल ब्याङ्किङ होला भने आजको दिनमा एकदम सामान्य भाषामा भन्नुपर्दा कुनै पनि एउटा ग्राहकले आफ्नो मोबाइलबाट ब्याङ्किङ सर्भिस लिनलाई जुन प्रयोग गरिरहेको छ ग्लोबल स्मार्ट प्लस, त्यो चाहिँ डिजिटल ब्याङ्किङ हो है भन्ने कुरामा एकदम सामान्य भाषामा ब्याङ्कको एप जहाँबाट ब्याङ्किङ सर्भिस, ब्याङ्कका सेवाहरू सम्पूर्ण ब्याङ्कमा नगइकन लिन सकिन्छ, त्यो सर्भिस चाहिँ डिजिटल ब्याङ्किङ सर्भिस हो भनेर बुझ्नुपर्छ।
क्यूआर र मोबाइल ब्याङ्किङ बीच के फरक छ त? क्यूआर कोडमा मर्चेन्टको खाता विवरण राखिएको हुन्छ भने मोबाइल ब्याङ्किङभित्र ब्याङ्क खाता सहित अन्य विवरण हुन्छ। क्यूआरले बारकोडको आधारमा कारोबार स्वीकार गर्दछ भने मोबाइल ब्याङ्किङले मोबाइल एपलाई प्रयोग गरी कारोबार गर्ने गर्दछ। क्यूआरलाई मोबाइल ब्याङ्किङको एपबाट समेत निर्माण गर्न सकिन्छ भने मोबाइल ब्याङ्किङलाई ब्याङ्क तथा वित्तीय संस्थाको संयोजनमा रहेका प्राविधिक टोलीले निर्माण गर्दछन्। क्यूआर कोडको प्रयोगले मोबाइल ब्याङ्किङ कारोबार सहज र सजिलो बनाएको छ। यस्तै पैसाको कारोबारका लागि ब्याङ्कसम्म पुग्नु पर्दैन भने समयको पनि बचत हुन्छ।
सजिलो चाहिँ बनायो यसले, अब एकदम सजिलो पनि भयो, एक्सेस पनि भयो होइन, यसले चाहिँ एकदम कन्भिनियन्स पनि भयो।
छिटो छरितो पनि भयो, फास्ट पनि भयो, इफिसियन्ट पनि भयो अनि खर्चिलो पनि भएन। एउटा मान्छेले गाउँबाट बसेको मान्छेले एउटा ई रिक्सा, हामी त ग्रामीण भागलाई पनि हेरौँ, सहरी भागमा पनि हेरौँ, यस्तो भिडभाडको बेला ब्याङ्कसम्म पुग्नुपर्ने जुन बाध्यतात्मक थियो, घर बसी बसी गएर फन्डहरू ट्रान्सफर गर्ने, जहाँ पेमेन्ट गर्नुपर्ने कहीँ जानु नपर्ने, पैसा क्यासलेसको हिसाबमा जानुपर्ने, जसले गर्दाखेरि इकोनोमीलाई पनि के हुन्छ भने ठ्याक्कै लगाएर पारदर्शिता पनि आउने भयो।
क्यूआर र मोबाइल ब्याङ्किङको प्रयोजन एउटै जस्तै देखिन्छ, तर क्यूआर एउटा बारकोड हो जसमा खाता विवरण र सेवाग्राहीको नाम उल्लेख गरिएको हुन्छ। तर मोबाइल ब्याङ्किङभित्र रकमको विवरण, खाताको विवरणदेखि अन्य धेरै विवरणहरू सङ्ग्रहित हुन्छ। ब्याङ्कले उपलब्ध गराएको मोबाइल एप मार्फत क्यूआर स्क्यान गरी रकम भुक्तानी गर्न सकिन्छ। त्यसैले यी माध्यम एकअर्कासँग सम्बन्धित पनि छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
त्रिभुवन आर्मी क्लब र आयोजक केपी ओली फुटबल क्लब र केपी ओली कप 2025 को सेमिफाइनलमा प्रवेश गरेका छन्। सादाबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको विभागीय प्रतिस्पर्धामा नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मीले सेमिफाइनलको यात्रा तय गरेको हो भने आयोजक केपी ओली एफसीले एनआरटीलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेन्जनले गोल गरेका थिए। नवयुगले खेलको 19 मिनेटमा गोल गरे भने खेलको 81 मिनेटमा दिनेश हेन्जनले अग्रता दोब्बर बनाएका थिए। त्यस्तै सोमबार नै भएको दोस्रो खेलमा न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै आयोजक केपी ओली एफसीले सेमिफाइनल प्रवेश गरेको छ। केपीएफसीको जितमा सुरज शिव ठकुरीले गरेको गोल नै निर्णायक बन्न पुग्यो। अन्तिम क्वार्टर फाइनलमा मंगलबार सङ्कटा र एपीएफ तथा मच्छिन्द्र र भुटानको ट्रान्सपोर्ट युनाइटेड भिड्दैछन्। अब सेमिफाइनलमा आर्मीले सङ्कटा र एपीएफको विजेतासँग तथा केपी ओली एफसीले मच्छिन्द्र र भुटानको ट्रान्सपोर्ट युनाइटेडको विजेतासँग खेल्नेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कुलमानलाई प्राधिकरणबाट हटाउन ऊर्जा मन्त्री खड्काको प्रधानमन्त्रीलाई दबाब। कुलमानलाई हटाउन नहुनेमा ऊर्जा राज्यमन्त्री कान्छारामको तर्क। मन्त्री खड्का तानाशाही बन्न खोजेको विभिन्न पक्षको आरोप।
अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भने।
संसदमा छलफलकै क्रममा रहेको प्रहरी विधेयकमाथि विभिन्न कोणबाट बहस। सशस्त्र प्रहरीको परिचालन सिडिओ मार्फत हुने प्रस्तावले राजनीतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको दावी।
दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु।
महाशिवरात्रिका लागि काठमाडौँको पशुपतिनाथ मन्दिर व्यवस्थापनको तयारी तीव्र। कोषले 1,50,00,000 रुपैयाँको बजेट छुट्यायो। करिब 5 लाख भक्तजन दर्शनका लागि आउने अनुमान।
दक्ष स्वास्थ्यकर्मी, निशुल्क औषधि, एम्बुलेन्स तथा आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था मिलाइएको छ।
अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनको कार्यकारी आदेशले युएसआइडी मातहतका विभिन्न कार्यक्रम प्रभावित। डिजाइनका क्रममा रहेका 3 कार्यक्रम र शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्क सम्बन्धी 4वटा कार्यक्रम रोकियो। र आयोजक केपी ओली एफसी र आर्मी केपी ओली कप फुटबलको सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस र एनआरटी क्वार्टर फाइनलबाट बाहिरियो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, पाथिभरा क्षेत्रमा केबल कार बनाउने र बनाउन नदिने पक्षबीचको विवाद अन्त्य नगरी कायम राख्दा यसले कुनै ठूलो दुर्घटना निम्त्याउने खतरा हुन्छ? हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।